हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, यो कान्जीको मिनिङ चाहिँ सी अथवा ओसियन रहेछ, समुद्र है। र यो कान्जीलाई कुनयोमीमा उमी भनेर पढिन्छ भने ओनयोमीमा खाई भनेर पढिन्छ। र यो कान्जी सिङ्गलमा आएपछि हामीले उमी भनेर पढ्नु पर्यो, उमी भनेको सी। त्यसै गरी यो कान्जी होकको कान्जी, खाईको कान्जी अनि दौको कान्जी चाहिँ सिक्न बाँकी छ हामीले है। होक्काइदो भनेर पढिन्छ। होक्काइदो भनेको जापानको एउटा ठाउँको नाम। त्यसै गरी यो कान्जी बनाउने तरिका तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। ल, अब आजको नेक्स्ट कान्जीतर्फ जाउँ। त्यसै गरी यो कान्जीलाई कुनयोमीमा मिची भनेर पढिन्छ भने ओनयोमीमा दौ। र यो कान्जीको मिनिङ रहेछ रोड, सडक है, अथवा रुट। त्यसै गरी यो कान्जी सिङ्गलमा आएपछि हामीले मिची भनेर पढिन्छ, मिची भनेको बाटो। र यो कान्जी होकको कान्जी, खाईको कान्जी र दौको कान्जी मैले अघि नै सिक्न बाँकी छ भन्थे, यही हो दौको कान्जी है। होक्काइदो भनेर पढिन्छ। होक्काइदो भनेको जापानको ठाउँको नाम। त्यसै गरी यो कान्जी सुईको कान्जीसँग आयो भने सुइदौ भनेर पढिन्छ। सुइदौ भनेको पानी आउने धारा। र यो कान्जी हामीहरूले त्यहाँ तरिका हेर्न सक्छौँ बनाउने। ल, अब आजको नेक्स्ट कान्जीतर्फ जाउँ। यो कान्जीलाई कुनयोमीमा सु भनेर पढिन्छ भने ओनयोमीमा जिउ भनेर पढिन्छ। र यो कान्जीको मिनिङ लिभ अथवा इनहेबिट है, बस्नु भन्ने लाग्ने रहेछ। र यो कान्जीबाट बन्ने मिनिङहरू भनेको एउटा सुमिमास है, यो कान्जी आयो अनि मिमास भन्ने हिरागानाको अक्षर आयो भने सुमिमास भनेर पढिन्छ। सुमिमास भनेको बस्नु। त्यसै गरी सेम कान्जी है, स्योको कान्जी हामीले सिक्न बाँकी छ, जिउस्यो भनेर पढिन्छ है। जिउस्यो भनेको एड्रेस अथवा ठेगानालाई जिउस्यो भनिन्छ। र यो कान्जी तपाईहरुले बनाउने तरिका त्यहाँ हेर्न सक्नुहुन्छ। ल, अब आजको नेक्स्ट कान्जीतर्फ जाउँ। त्यसै गरी यो कान्जीलाई कुनयोमीमा तोकोरो अथवा दोकोरो भनेर पढिन्छ भने ओनयोमीमा स्यो अथवा ज्यो भनेर पढिन्छ। र यो कान्जीको रुट मिनिङ प्लेस रहेछ है, स्थान। यो कान्जी एक्लैमा आएपछि तोकोरो भनेर पढिन्छ, तोकोरो भनेको प्लेस। त्यसै गरी यो कान्जी स्योको कान्जी, ल हेर्नु त, जिउस्यो, जिउको कान्जी अनि स्योको कान्जी आएपछि जिउस्यो भनेर पढिन्छ। जिउस्यो भनेको ठेगाना। र त्यसै गरी बाको कान्जी हामीले सिक्न बाँकी छ, बास्यो भनेर पढिन्छ है। बास्यो भनेको पनि प्लेस, ठाउँ। त्यसै गरी यो कान्जी दाईको कान्जीसँग आयो भने दाई दोकोरो भनेर पढिन्छ। दाई दोकोरो भनेको चाहिँ किचन है, भान्सा कोठालाई दाई दोकोरो भनिन्छ। त्यसै गरी यो कान्जी हामीले बनाउने तरिका त्यहाँ हेर्न सक्छौँ। ल, अब आजको अन्तिम कान्जीतर्फ जाउँ। ल मिन्नासान, आजको अन्तिम कान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा बान भनेर पढिने रहेछ। र यो कान्जीको मिनिङ नम्बर रहेछ। र यो कान्जीको अगाडि कुनै पनि नम्बरको कान्जी आएर यो कान्जी आयो भने इचिबान, निबान, जस्तै निको कान्जी आयो भने निबान है, नम्बर प्लस यो कान्जी आयो भने नम्बर प्लस बानको हुन्छ है। जस्तै 1 नम्बर भन्नु छ भने इचिबान, 2 नम्बर भन्नु छ भने निबान। त्यसै गरी यो कान्जी गौको कान्जी हामीले सिक्न बाँकी छ, बानगौ भनेर पढिन्छ। बानगौ भनेको नम्बर अथवा सङ्ख्या। ल मिन्नासान, आजको लागि यति गरौँ। 5वटा कान्जी सिक्यो। नेक्स्ट पार्टमा फेरि 5वटा कान्जीको भिडियो लिएर आउनेछु। तबसम्मको लागि सबैले मेहनत गरिदिनु होला। माता नै।